तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छ तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाँदै हुन्छ? पत्र आउनु पर्यो नि त।
हो यहाँ
मलाई लिएर जानु सर होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु होइन, मैले बुझेँ कि सिस्टर विश्वास नगरौँ,
म उहाँसँगै हिँड्ने मान्छे।
एकछिन एकछिन त्यसमा
तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे, हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि होइन? हो कि होइन?
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन, मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो गर्नु।
आफ्नो कुरा उफ्रिराख्छ, भिडियो गर्नु पाउनुहुन्न नि फेरि,
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले चाहिँ त्यो भन्नु पऱ्यो नि।
होइन सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्न पाउनुहुन्न नि फेरि। हामीलाई नसक्नु, तपाईँले पनि भिडियो गर्नु न, हामी
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही
एकछिन एकछिन के
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
समस्या छ तपाईँको। कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो नि? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जिरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जाँदा गर्नु।
हजुर,
पुलिस के तपाईँ पुलिस चौकीमा छैन, प्रहरी चौकीमा छैन भने।
होइन, त्यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग,
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के निर्णय दिनुहोस्।
कारण त्यो हामीले लानको कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पत्र पढ्नुहोस्।
के कारण हो त्यो त भन्नु पऱ्यो नि, कारण त बताउनु पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु नि, हो यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है,
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
एकछिन के भन्नु
श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ। उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा अनुसन्धान सिलसिलामा द्याको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भनिदिनु, फेरि भन्नु, फेरि भन्नु।
अलिक पढ्न जान्नु हुँदो रहेछ नि त, पढ्न दिनु न,
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
के भएन यो
प्रश्न भन्नु मैले प्रश्न चाहिँ पढ्नु न।
उनले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
होइन, पत्र यो मोबाइलमा हुँदैन, पत्र लिएर आउनुहोस्। अनि पत्र लिएर आएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न। किन यतिको अब हामीले मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
ल
तपाईँहरूले किन चाहिँ लान आँट्नु?
तर कारण पछि
होइन, न तपाईँहरू
सर कारण सुन्नु सर।
यस्तो होइन क्या, कुनै पनि मान्छेलाई
नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, नउबडिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु क्या तपाईँले।
अँ
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार
भाइ
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ त्यहाँ।
द्याको परिचय हैन, द्याको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन पत्र लिएर आउनुहोस्।
यहाँ यही माथि आएको छ।
अन्त यो भन्दा हामी पत्र हेर्छौँ कहाँ।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने,
तपाईँ हात नकामिकन कुरा गर्नु न।
त्यो निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
पत्र वचन खुलेको तपाईँ सुन्नु न, कसलाई पढाउनु?
सर तपाईँले राम्रो।
सुनिरहेछ।